दर्शक नमस्कार, यहाँलाई पुनः स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। यहाँले सुन्नुभएकै छ महलहरूमा ब्ल्याक मनी भेटियो भन्ने कुरा। यहाँले सुन्नुभएकै छ कहिलेकाहीँ समाचारहरूले भन्छ कुनै नेताको घरमा ब्ल्याक मनी पाइयो अथवा अवैधानिक पैसा पाइयो अनि पक्राउ गरियो भनेको हामी सुन्छौँ। तर एउटा यस्तो घरमा अहिले लाखौँ पैसा भेटिएको समाचार सनसनी भएको छ। यहाँलाई त्यही कुरा बताउन लागिरहेको छु। यो कुरा हो कन्काई नगरपालिका झापा जिल्लाको। त्यहाँनिर ठाकुर सिंह राई एकजना 50 वर्ष वरिपरिका व्यक्तिको खरले छानेको खरको छानो भएको घरमा र बोतलहरू, रेडबुलका बोतल, प्लास्टिकका बोतलहरू बेचबिखन, कलेक्सन बेचबिखन गरेर व्यवसाय गर्दै डोको र नाम्लो बोकेर अथवा बुनेर व्यवसाय गर्ने ठाकुरलाल अथवा ठाकुर सिंह राईको घरमा उनी भन्छन् 24 लाख रुपियाँ थियो। कुरो यस्तो हो, शनिबारको दिन राहत लिनका लागि कन्काई नगरपालिकामा उहाँ पनि जानुभएको थियो। 5 केजी चामल, नुन तेल लगायतका राहतका खाद्यान्न सामग्रीहरू लिन उहाँ गाउँपालिका जानुभएको थियो। त्यतिखेर उनको घर फर्किँदाखेरि उनले मानिसहरू देखे, विभिन्न छरछिमेकी अनि दमकल लगायत प्रहरीको भिड देखियो। वास्तवमा भएको आगलागी रहेछ उनको घरमा। बाल्टिनमा र टिनको बक्सामा मात्रै 9 लाख रुपियाँ बरामद गरी अथवा पत्ता लगाएको प्रहरीले जनाएको छ र अन्य 5 देखि 6 लाख रुपैयाँ पैसा आदि जलिसकेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अनि त्यहाँ यस्तो पनि भेटियो, राजाको टाउकोहरू भएको पैसाहरू बेसी मात्रामा भेटियो। अवैधानिक पैसा हो कि भन्ने विषयमा छलफल भयो, चर्चा परिचर्चा भयो, इन्भेस्टिगेसन सुरु भयो। इन्भेस्टिगेसनको अन्त्यमा प्रहरीहरू आइपुग्नु भयो अथवा इन्भेस्टिगेसन गर्दाखेरि यो फाइनलाइज भयो, त्यो पैसा वास्तवमा उनकै रहेछ। कसरी? अलिकति कथा तपाईँलाई भन्नै पर्छ। 45 सालमा उनको सामान्य पारिवारिक समस्या भएको कारणले गर्दाखेरि इन्डियातर्फ गई 2 लाख रुपियाँ कमाएर 54 सालमा फेरि झापा नेपालमा फर्किएर शिवसतासी नगरपालिकामा उनले 1 कट्ठा 6 धुर माटो किनेका थिए र त्यही 1 कट्ठा 6 धुर माटोलाई 12,60,000 बेचेर त्यो पैसालाई ब्याजमा लगाई आफू चाहिँ दैनिक रूपमा मजदुरीको काम गर्ने गर्नुहुन्थ्यो। कबाडी बोतलहरू बेच्ने, भेला पारिकन त्यस पछाडि नाङ्लो डोको बुन्ने, खुर्सानीको धुलो बनाउने, रेडबुलका बोतलहरू सङ्कलन गर्ने जस्ता विभिन्न कामहरू गर्दै यसरी उहाँले जीविकोपार्जन गरिरहनु भएको थियो। दर्शकवृन्द, हामीलाई अचम्म लाग्छ उहाँले किन ब्याङ्कमा पैसा राख्नु भएन, यो हामीलाई थाहा छैन। उहाँले किन कुनै पनि सङ्घ संस्था र सहकारी संस्थामा पैसा राख्नु भएन, यो हामीलाई थाहा छैन। हुन त चुलाचुली अथवा त्यहाँको क्षेत्रहरू तस्करीको समाचारमा, तस्करीको विषयमा, इस्युमा पनि निकै संलग्न भएको समाचारहरू पहिला हामीले पाउँदै गरेका हो। के यो अवैधानिक पैसा हो त? अझै बाँकी नै छ त इन्भेस्टिगेसन हुन सक्छ। यसको फाइनलाइज भइसकेको कुरा चाहिँ हामीले जानकारी भए तापनि हामीलाई थाहा छैन, ईश्वर जानुन् यो पैसा कहाँबाट आएको। तर प्रमाणित यसरी भयो उनकै हो भन्ने कुरा त्यहाँ जसले ब्याजमा पैसा लगिएको थियो त्यो व्यक्तिहरूले भने हामीले ब्याजमा पैसा लिएकै हौँ भनेपछि उहाँको आफ्नै पैसा हो भन्ने कुरा लगभग लगभग प्रमाणित भइसकिसकेको छ। त्यसो भए अहिले म तपाईँलाई यो इस्यु जोड्न खोजिरहेको छु, राहतमा अथवा यो अवस्था सटडाउनको, लकडाउनको अवस्थामा कस्ता मानिसहरूले राहत पाउँदैछन् भन्ने कुरा। हुन पनि के थाहा, खरको छानोले छाएको ठाउँमा 24 लाख रुपियाँ अथवा 20 लाख 30 लाख हुन्छ भन्ने कुरा कसले कल्पना गरेको थियो होला र? तर मानिसले घर हेरेर अब गरिब र धनी छुट्याउने बेला सकिसकेको छ। दर्शकवृन्द, यहाँलाई स्पष्ट कुरा के भनौँ भने सरकारको यस्तो एक्सरे मिसिन हुँदैन, घर र उसको मस्तिष्क छानेर मस्तिष्क एक्जामिन गरेर यो को धनी को गरिब भन्ने कुरा। कोही विचारमा गरिब हुन्छन्, कोही वास्तवमा आर्थिक अवस्थामा नै गरिब हुन्छन्। तर हामी सबैजना, हामी यदि विचारमा धनी छौँ भने, हामी यदि आर्थिक अवस्थामा मरिहाल्ने अवस्था छैन भने भोको र नाङ्गोलाई भोजन र कपडाको खाँचो छ यो समयमा, भोको र नाङ्गो मानिसलाई खाद्यान्नको खाँचो छ यो समयमा। जस कारणले गर्दाखेरि अनुरोध गर्छु यहाँहरूलाई, तपाईँलाई यदि 2-4 महिनासम्म खाना र लाउन आप छैन भने राहतको लागि हात फैलाएर नजानुहुन म अनुरोध गर्न चाहन्छु। यो तपाईँको खुसियाली होला, 5, 10, 20 केजी चामल पाउँदा तपाईँको 10-15 दिन तपाईँको परिवार 20 दिन सर्भाइभ होला, तर तपाईँको गरिबीको लेभल, मस्तिष्कमा भएको गरिबीको लेभल चाहिँ तपाईँको बढ्दै बढ्दै जान्छ। अनि वास्तवमा तपाईँ हो गरिब, जो पैसा भएर खाद्यान्न भएर पनि हात थाप्न जाने मानिसलाई गरिब भनेर भन्छ। हामी साँच्चै गरिबहरूलाई हेरौँ, साँच्चै गरिबहरूलाई निहालौँ, त्यस्ता व्यक्तिहरूलाई हामी राहतको व्यवस्थापन गरौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। सबै सेफ रहनुहोला, सुरक्षित रहनुहोला भन्दै फेरि पुनः अर्को भिडियोमा आउनेछु। हवस् त, नमस्ते।